जय मसीह। सम्पूर्ण प्रियजनहरूमा यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। परमेश्वरलाई आदर अनि भक्ति भएको होस्। र बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। प्रियजनहरू, आज म तपाईहरूको बीचमा हामीले बितेको कुरा हेरेर जीवन जिउने होइन, तर अगाडिको कुरालाई हेरेर हामीले जीवन जिउनु पर्छ भन्ने बारेमा म बोल्न गइरहेको छु। र आज सायद तपाईँले 2019मा धेरै प्लानहरू बनाउनु भयो होला र त्यो प्लानहरू तपाईँको जीवनमा अहिलेसम्म सक्सेस भएन। दिनमै 2020मा हामी प्रवेश गर्नेवाला छौँ। त्यो म तपाईँहरूलाई बाइबलको वचनबाट प्रभुले जुन कुरा मलाई बोलिराख्नु भएको छ त्यो कुरा म तपाईँहरूको बीचमा बोल्न गइरहेको छु। 2020 चाहिँ एउटा असल साल बन्नेछ, 2020 चाहिँ एउटा आशिषमय साल बन्नेछ भन्ने कुरा म बाइबलबाट तपाईँहरूको बीचमा प्रश्न पार्न चाहन्छु। जब हामी यशैयाको पुस्तक 43 अध्यायको 18 र 19 पद पढ्यो भने त्यहाँ यसरी लेखेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। प्रियजनहरू, आज यो 2020 को लागि यो वचन प्रभु मद्वारा बोल्दै हुनुहुन्छ कि आज तपाईँहरू सायद सङ्कटमा हुनुहुन्थ्यो होला, समस्यामा हुनुहुन्थ्यो होला, बितेको समयमा तपाईँले चाहेको जस्तो पुरा भएन होला। तपाईँ बितेको समयमा 2019मा तपाईँ एउटा रोगमा ग्रस्त भएर आफ्नो जीवन जिउनु भयो होला, तर 2020 को लागि प्रभुको वचन यहाँ बोल्दै हुनुहुन्छ कि हेर, म तिमीहरूको निम्ति एउटा नयाँ कुरा गर्नेछु। हालेलुया। त्यसैले त्यो नयाँ नयाँ कुरो पाउनुभन्दा पहिले हामीले त्यो सबै कुरा भुलेर एउटा नयाँ हुनुहोस् प्रियजनहरू। त्यसैले यहाँनिर प्रभुको वचनले भन्छ, बितेको कुरालाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। आज कतिपय जनाहरू कतिपय फ्यामिलीमा सानो सानो कुराले लामो समयसम्म त्यो कुरालाई मनमा खेलाएर विचार गर्दै आफैलाई निराशापन अनि एक्लोपनमा पारेको कुरा हामी पाउँदछौँ। धेरैजना त्यसरी जीवन जिएका हुँदछन्। या मैले सोचेको जस्तो भएन भनेर त्यो मनमा खेलाएर एकदम निराशामा जीवन जिएका हुँदछन्। तर प्रभुको वचनले भन्छ यहाँनिर, तिमीहरू के गर रे, बितेको कुरालाई भुल अनि उहिलेका कुराहरूलाई विचार नगर। अब उहिलेको कुरा तपाईँ सायद प्रभुको विरुद्धमा पाप गरी पठाउनु भयो होला, एकअर्काको दुश्मनी भई पठायो होला, तर ती कुराहरूलाई सबलाई भुलेर तपाईँले अब नयाँ हुने समय आएको छ प्रियजनहरू। किनकि 2020मा एउटा नयाँ भएर जीवन जिउने समय आएको कारणले गर्दा प्रभुले पनि यो वचनद्वारा दुईवटा कुरा यहाँनिर सिकाउनुहुन्छ। पहिलो कुरा त हामीले बितेका समयका कुराहरू, जति पनि नराम्रा कुराहरू थिए सबलाई भुलेर त्यहाँ खत्तम पार्नु पर्दछ, सब कुराहरू त्यहाँ नाश गर्नु पर्दछ। अनि 2020 को लागि हामीले परमेश्वरलाई हेर्नु पर्दछ। तिमीहरू पुराना कुरा त्याग अनि दोस्रो कुरा चाहिँ परमेश्वरलाई हेर। यसको मतलब जब हामी जसरी एउटा उदाहरण म दिन चाहन्छु, जसरी मोबाइलमा मेमोरी हुन्छ, त्यो मेमोरीमा कतिपय कुरा भाइरसले अनि विभिन्न त्यो अडियो अनि भिडियोले गर्दा त्यो मेमोरी फुल हुन्छ। अनि फेरि रिन्यू गर्नको लागि, फेरि नयाँ कुरा त्यसमा हाल्नको लागि पुरानो सबै कुरा डिलिट गर्नुपर्ने हुन्छ। प्रियजनहरू, सबै कुरा डिलिट गर्नुपर्ने हुन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि नयाँ आशिष पाउनको लागि, नयाँ कुरा परमेश्वरबाट पाउनको लागि हामीले पुरानो कुरा सबै डिलिट गर्नुपर्छ। भुल्नु भनेको डिलिट गर्नु हो, नराम्रो कुरा सबै कुराहरू डिलिट गर्नु हो, त्यसको विचारै गर्नु हुँदैन, त्यसलाई खत्तम पार्नु। अनि त्यसपछि परमेश्वरलाई हामीले हेर्नुपर्छ। अनि परमेश्वरले जब हामीलाई आत्मामा रित्तो भई देख्नुहुन्छ, रित्तो भएर परमेश्वरको नजिक गएको देख्नुहुन्छ, त्यसपछि प्रभुले हामीलाई नयाँ कुराले, परमेश्वरको वचनले, परमेश्वरको आत्माले, परमेश्वरको पवित्र आत्माले उहाँले भरिदिनुहुन्छ। त्यसैले 2020मा परमेश्वरलाई हेर्नु भनेको परमेश्वरको सेवा सङ्गतिमा निरन्तर जानु, परमेश्वरलाई हेर्नु भनेको परमेश्वरमा आफ्नो जीवन एउटा असल जीवन जिउनु, परमेश्वरलाई हेर्नु भनेको उपवास सहितको जीवन जिउनु, परमेश्वरको आज्ञा पालनको जीवन जिउनु, परमेश्वरलाई हेर्नु प्रियजन। तपाईँ पहिलो स्थान चाहिँ परमेश्वरलाई हेर्नुहोस्, पहिलो स्थान चाहिँ परमेश्वरमा भरोसा गर्ने बन्नुहोस्, परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। अनि प्रभुले तपाईँको जीवनमा, तपाईँको जति पनि मरुभूमि भएको जस्तो जीवनमा, एउटा बन्जर खोला बनेको जीवनमा, रुखो भएको जीवनमा परमेश्वरले फेरि आशिष।